जय शम्भु। टेक्निकल एनालाइसिस कोर्सको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी चार्टको बारेमा कुरा गर्नेछौँ। चार्ट कसरी हेर्ने, यसको प्रयोगहरू के के छन्, चार्टको प्रकारहरू र कुन कुन चार्ट के के प्रयोजनको लागि युज गर्दा राम्रो हुन्छ भन्ने विषयमा तपाईहरु सामु यो भिडियोमा कुरा गर्नेछु। तपाईहरु टेक्निकल एनालाइसिस सिक्नको लागि मेरो युट्युब च्यानलमा भएको टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, त्यहाँबाट सबै भिडियोहरू छ, त्यहाँबाट सिक्न सक्नुहुन्छ। यदि तपाईहरु मसँग अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, मलाई त्यो वाट्सएपमा म्यासेज गर्न पनि सक्नुहुन्छ। तपाईहरु टेक्निकल एनालाइसिस कोर्सको मैले लेखेको किताबको PDF प्राप्त गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस कोर्सको भिडियो सिरिज चाहिँ मैले आफूले लेखेको किताबको आधारमा तयार पारिरहेको छु। टेक्निकल एनालाइसिसमा चार्टलाई धेरै नै महत्त्व दिएको पाइन्छ। चार्ट नै टेक्निकल एनालाइसिसको प्रमुख आधार हो। चार्टलाई चाहिँ हामीले बजारको ऐना भनेर पनि चिन्छौँ। अब चार्ट चाहिँ सेयर बजारको लागि हामीले हेर्ने भए पनि क्रिप्टोको कारोबार, कमोडिटीको कारोबार हैन, गोल्ड सिल्भरमा ट्रेड गर्नको लागि, क्रुड ओइलको लागि अथवा फरेक्सको लागि पनि हेरिन्छ। र तपाईहरुले टेक्निकल एनालाइसिसमा चार्ट हेरेर बुझ्न सिक्नुभयो भने तपाईहरुलाई यो सबै टाइपको मार्केटको लागि चाहिँ काम लाग्छ। चार्ट चाहिँ सेयर बजारको ऐना हो। यसले विगतको मूल्यहरू र विगतको भोल्युमहरू देखाउँछ। चार्टहरू धेरै प्रकारको हुने भए पनि हामी मुख्यतः यो भिडियोमा तीन प्रकारको चार्टको कुरा गर्छौँ। एउटा लाइन चार्ट, अर्को बार चार्ट, त्यसपछि क्यान्डलस्टिक चार्ट। चार्टमा चाहिँ हामीले मूल्यसँग भोल्युमलाई पनि एकदमै महत्त्व दिएर हेर्नुपर्ने हुन्छ। जस्तै चार्टमा मूल्य बढिरहेको छ अनि भोल्युम पनि बढ्यो भने चाहिँ यसले यो चलिरहेको ट्रेन्ड अझै स्ट्रङ हुने अथवा मूल्य र भोल्युम दुइटै बढ्यो भने हामीले बुल मार्केटको रूपमा बुझ्छौँ र मूल्य र भोल्युम दुइटै बढ्दै गएको बुल मार्केट चाहिँ लामो समयसम्म स्थिर हुने सम्भावना हुन्छ, यो अझै चल्ने सम्भावना हुन्छ, बजार बलियो हुँदै गइरहेको भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी मूल्य चाहिँ बढ्यो, कारोबारको रकम अथवा भोल्युम चाहिँ बढेन भने अब बजार चाहिँ कमजोर भइरहेको छ, मार्केट चाहिँ बुलिस ट्रेन्डमा, बढ्दो ट्रेन्डमा चाहिँ छ, तर अब यो चाहिँ स्थिर हुँदैन, चाँडै करेक्सन आउन सक्छ भन्ने रूपमा हामीले बुझ्छौँ। मूल्य मात्र बढ्यो, भोल्युम बढेन भने चाहिँ मूल्य बढ्दै गएपछि मार्केट क्यापिटलाइजेसन पनि बढ्दै जान्छ र त्यो बढेको मूल्य धान्नको लागि धेरै सहभागीहरू अथवा धेरै बायरहरू पनि आवश्यक पर्छ र यदि भोल्युम नबढ्यो भने चाहिँ त्यो बढेको मूल्य धानिँदैन र त्यसपछि मार्केटमा करेक्सन आउन सक्छ भनेर बुझ्ने हो। तपाईहरू यहाँ मैले लेखेको किताबमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर नेप्सेमा चार्टको प्रयोग भनेको छ। चार्टको किन प्रयोग गरिन्छ? नेपालको सेयर बजारमा लगानीकर्ताहरूले चार्टको प्रयोग निम्न कुराहरू पहिचान गर्नको लागि गर्न सक्छन्। एउटा सपोर्ट रेजिस्टेन्स। चार्टमा हामीले मूल्य कुन बिन्दुबाट फर्किएको छ, सपोर्ट कुन बिन्दुमा छ, रेजिस्टेन्स कुन बिन्दुमा छ भनेर पत्ता लगाउनको लागि मद्दत गर्छ। त्यसै गरी ट्रेन्ड लाइनको लागि पनि चार्टले मद्दत गर्छ हैन। बजारमा अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि साइडवेज छ भन्ने कुरा पत्ता लगाउन हामीले ट्रेन्ड लाइनहरू खिच्नको लागि पनि चार्टको महत्त्व हुन्छ। टेक्निकल एनालाइसिसमा चार्ट भनेको चाहिँ एउटा ग्राफ मात्र नभएर लगानीकर्ताको निर्णय लिने क्षमतालाई अनुशासित र तथ्याङ्कमा आधारित, डाटामा आधारित बनाउनको लागि एउटा शक्तिशाली औजार हो। तपाईले यहाँनिर चाहिँ चार्टको केही इक्जाम्पल हेर्न सक्नुहुन्छ, लाइन चार्ट, बार चार्ट र क्यान्डलस्टिक चार्ट। चार्टको प्रकारहरूमा सुरुमा हामी लाइन चार्टको कुरा गर्छौँ। लाइन चार्ट प्राविधिक विश्लेषणमा प्रयोग हुने सबभन्दा महत्त्वपूर्ण, सरल र स्पष्ट चार्ट हो। यसले बजारको नोइजलाई हटाएर मुख्य दिशा देखाउन मद्दत गर्छ। तपाईहरूले यसरी नेप्सेको चार्ट हेर्नु भएको छँदैछ। यो चार्टमा चाहिँ तपाईहरूले यो ठाउँमा यहाँ डे लेखेको हुन्छ, त्योभन्दा यतापट्टि गर्नुभयो भने यहाँ क्यान्डल आइरहेछ, मतलब यो क्यान्डलस्टिक चार्ट हो। अब तपाईहरूले यही ठाउँमा क्लिक गरेर यहाँ लाइन चार्टमा जान सक्नुहुन्छ। अघि नेप्सेको क्यान्डलस्टिक चार्ट थियो, अब लाइन चार्ट। लाइन चार्टमा के सजिलो हुन्छ, यसरी हेर्नको लागि यो क्लिन हुन्छ हैन, तल माथि हुँदैन, मार्केट कता गइरहेछ, यहाँ साइडवेज छ, बुलिस छ, बेरिस छ, सजिलै थाहा पाउन सकिन्छ। अब लाइन चार्ट कसरी बन्छ भन्ने बारेमा हामी कुरा गर्छौँ। लाइन चार्ट बनाउनको लागि चाहिँ क्लोजिङ प्राइस, बन्द भएको मूल्यलाई मात्र लिने गरिन्छ। बजारमा दिनभरि मूल्य जतिसुकै माथि अथवा तल गए पनि यो चार्टले त्यसलाई वास्ता गर्दैन। यसले चाहिँ प्रत्येक दिनको अन्तिम मूल्य अथवा क्लोजिङ मूल्यलाई मात्र डट मान्दछ र ती डटको बिन्दुहरूलाई जोडेर रेखा बनाइन्छ, त्यो नै हाम्रो लाइन चार्ट हुन्छ। अर्को कुरा रहेको छ लाइन चार्टको प्रयोग किन गर्ने। लाइन चार्टको मुख्य फाइदाहरू यस प्रकार छन्। सरलता, क्लियरिटी। क्यान्डलस्टिक चार्ट वा बार चार्ट हेर्दा कहिलेकाहीँ धेरै सूचनाले गर्दा अलमल हुन सक्छ। लाइन चार्टले बजार तल जान्छ कि माथि भन्ने कुरा चाहिँ स्पष्ट रूपमा एकै नजरमा देखाउँछ। यसले बजारको मुख्य संरचना, market structure, bullish, bearish, sideways सजिलै देखाउन सक्दछ। अर्को भनेको सपोर्ट रेजिस्टेन्स। अब धेरै जस्तो विश्लेषकहरूले चाहिँ क्लोजिङ प्राइसलाई सबभन्दा महत्त्वपूर्ण प्राइस मान्दछन्, त्यसकै आधारमा सपोर्ट र रेजिस्टेन्स हेर्छन्।
त्यसैले लाइन चार्ट प्रयोग गर्दा सपोर्ट रेजिस्टेन्सको लेभलहरू निकाल्न सजिलो हुन्छ। तपाईले यहाँ मार्केटको यसरी सपोर्ट हैन, ठ्याक्कै यसरी यो बिन्दुमा चाहिँ यसरी सपोर्ट बनाउन सक्नुभयो, त्यसै गरी माथिल्लो बिन्दुमा चाहिँ रेजिस्टेन्स बनाउन सक्नुभयो। अब यसरी हेऱ्यो भने 3000 तिर रेजिस्टेन्स छ हैन, 2480 तिर सपोर्ट छ। यो चाहिँ क्लोजिङ मूल्यको आधारमा हो। यसरी गर्दा चाहिँ सजिलो हुन्छ। अब तपाईले यही लाइन चार्टलाई चाहिँ यहाँबाट क्यान्डलस्टिक चार्ट बनाउनु भयो भने अब यो कता क्यान्डल काटेको हाईमा बनाउने कि लोमा बनाउने भन्ने केही असहज हुन सक्छ। तर लाइन चार्टमा चाहिँ यस्तो नोइज आउँदैन र सपोर्ट रेजिस्टेन्सहरू बनाउनको लागि, ट्रेन्ड लाइन बनाउनको लागि सजिलो हुन्छ। अब यो लाइन चार्टको केही सीमाहरू पनि छ। यसमा सरल भए पनि यसले चाहिँ दिनको हाई लो मूल्य देखाउँदैन। जस्तै मार्केट कतिमा ओपन भएको थियो, आज दिनभरि हाई कतिमा पुग्यो, लो कतिमा पुग्यो भनेर चाहिँ देखाउँदैन। तपाईँले नेप्सेको चार्ट हेर्नु भने लाइन चार्टमा त लाइनमा देखाउँछ, आज दिनभरिको नेप्सेको उच्च बिन्दु हेर्न तपाईँले सक्नुहुन्न। त्यसको लागि चाहिँ क्यान्डलस्टिक चार्ट अथवा बार चार्टै चाहियो। अनि बजार खुलिसकेपछि मार्केट कति तल माथि गयो, भोलाटिलिटी पनि यसबाट थाहा हुँदैन। अनि अर्को कुरो क्यान्डलस्टिक प्याटर्न जस्तै ह्यामर, सुटिङ स्टार जस्तो हेर्न सकिँदैन, जसले तत्काल हामीलाई क्यान्डलस्टिकबाट थाहा पाउने, रिभर्सल थाहा पाउन चाहिँ गाह्रो पर्छ। अब नेप्सेमा चाहिँ लाइन चार्टको प्रयोग गर्दा के फाइदा हुन्छ भन्ने विषयमा कुरा गरौँ। यदि तपाईँले double top, head and shoulder जस्तो चार्ट प्याटर्नहरू हेर्नु छ भने चाहिँ क्यान्डलस्टिक चार्टभन्दा लाइन चार्टमा प्रष्ट रूपमा देखिन्छ र तपाईँलाई त्यसमा चाहिँ फाइदा हुन्छ। यदि चार्ट प्याटर्न हेर्नु छ भने चाहिँ लाइन चार्टबाट त्यो प्रष्ट रूपमा देखिन्छ। अर्को भनेको यसलाई चाहिँ ट्रेन्ड लाइन ड्र गर्दा क्लोजिङ टु क्लोजिङ प्राइसबाट ड्र गर्न सकिन्छ हैन, support resistance trend line draw गर्दा। र धेरै जस्तो विश्लेषकहरूले चाहिँ यसरी ट्रेन्ड लाइन अथवा सपोर्ट रेजिस्टेन्स ड्र गर्दा क्लोजिङ प्राइसलाई नै ज्यादा भ्यालु दिने भएको हुनाले लाइन चार्ट बनाएर चाहिँ सपोर्ट रेजिस्टेन्स ड्र गर्दा एकदमै राम्रो उपयोगी हुने मानिन्छ। चार्टको प्रकारमा हामी अर्को चार्टको कुरा गर्छौँ, त्यो हो बार चार्ट। बार चार्टलाई चाहिँ प्राविधिक भाषामा OHLC chart पनि भनिन्छ, किनभने यसले एउटै बारले चारवटै महत्त्वपूर्ण कुराहरू देखाउँछ। ओपनिङ, हाई, लो र क्लोजिङ यसले देखाउने भएको हुनाले यसलाई चाहिँ OHLC chart पनि भन्ने गरिन्छ। लाइन चार्टले चाहिँ क्लोजिङ प्राइस मात्र देखाउँछ भने बार चार्टले चाहिँ दिनभरिको सम्पूर्ण रेन्जलाई देखाउने गर्दछ। अघि हामीले यहाँबाट लाइन चार्ट बनाएर हेरेको थियौँ। अब यही लाइन चार्टलाई चाहिँ हामीले यहाँको साटो यसरी यो बार चार्ट भन्ने ठाउँमा क्लिक गर्न सक्छौँ। सुरुमै छ बार चार्ट भनेर। अब तपाईँले यसरी बार चार्ट हेर्दाखेरि देख्नुहुन्छ यहाँ ओपनिङ, क्लोजिङ, हाई, लो सबै छ। यसरी चाहिँ बार चार्ट चाहिँ क्यान्डलस्टिक चार्ट जति नोइज हुँदैन, धेरै कलर हुँदैन, सामान्य लाइन हुन्छ। यसमा पनि हाई, लो, ओपनिङ, क्लोजिङ चाहिँ देखिन्छ। जस्तै यसमा एउटा भर्टिकल ठाडो रेखा हुन्छ, त्यो टुप्पोले चाहिँ दिनभरिको उच्च मूल्यलाई देखाउँछ भने फेदले चाहिँ लो प्राइसलाई देखाउँछ। अनि यस्तो होरिजेन्टल लेफ्टतिर चाहिँ यस्तो साइडमा धर्को हुन्छ, त्यसले चाहिँ बजारको कुन मूल्यमा खुल्यो भन्ने देखाउँछ। त्यसै गरी दायाँतिरको धर्कोले चाहिँ बजार कुन मूल्यमा बन्द भयो भन्ने देखाउँछ। जस्तै यो हिजोको नेप्सेको चार्ट हो, यो टप चाहिँ हिजोको हाई हो भने यो बटम चाहिँ हिजोको लो हो। अब यतातिर राइटतिरको धर्को यो चाहिँ क्लोजिङ हो, यो चाहिँ क्लोजिङ हो भने यो चाहिँ ओपनिङ हो। यसरी क्यान्डलस्टिक चार्ट जस्तै यसमा चाहिँ ओपनिङ, क्लोजिङ, यो हाई भयो हैन, यो लो भयो, यसरी चारवटा हेर्न सकिन्छ। तपाईँले अर्को चार्टमा हेर्न सक्नुहुन्छ, लेफ्टतिरको धर्को यो भनेको ओपनिङ भयो, राइटतिरको यो क्लोजिङ। अब लो भनेको यसको यहीँसम्म छ हैन, ओपनिङसम्मै लो बनाएको छ, यो लो भयो भने यतापट्टि यो माथिको लाइन, यो लाइन हाई भयो। यसरी तपाईँले एउटा क्लिन चार्टमा हैन, लाइन चार्ट जति क्लिन त हुँदैन, अलि धेरै लाइन हुन्छ, तर क्यान्डलस्टिक भन्दा क्लिन चार्टमा तपाईँले यसरी ओपनिङ, क्लोजिङ, हाई, लो हेर्न सक्नुहुन्छ। यसको विशेषता हो। यसको एक्स एक्सिसमा समय हैन, टाइम हुन्छ भने वाइ एक्सिसमा मूल्य हुन्छ। प्रत्येक बारले निश्चित समयको प्रतिनिधित्व गर्छ। यहाँनिर चाहिँ टाइम छ, जस्तै यहाँ नोभेम्बर, डिसेम्बर हैन लेखेको छ, यो जनवरीको फेब्रुअरी, यसरी तपाईँको यतापट्टि टाइम लाइन हुन्छ। अनि यतापट्टि चाहिँ प्राइस हुन्छ, प्राइस सेयरको भए प्राइस हुन्छ, नेप्सेको भए नेप्सेको अङ्क हुन्छ। अर्को कुरा भनेको यो बार चाहिँ जति लामो भयो मार्केट त्यति भोलाटाइल भएको छ भन्ने बुझिन्छ। कहिलेकाहीँ तपाईँले यस्तो हुनुहुन्छ, यस्तो छोटो छोटो बार हुन्छ हैन, कहिलेकाहीँ यस्तो लामो बारहरू हुनसक्छ। अब यो लामो बारले चाहिँ धेरै भोलाटाइल भएको बुझाउँछ भने छोटो बारले कम भोलाटाइल भएको, जुन चाहिँ हाम्रो लाइन चार्टले प्रयोग गर्दैन। अर्को भनेको चाहिँ मार्केटको ट्रेन्ड डाइरेक्सन पनि बताउने भयो। यदि तपाईँको क्लोजको टिक चाहिँ ओपनको भन्दा माथि छ भने मार्केट बढेर बन्द भएको बुझाउँछ। यदि ओपनको टिक भन्दा क्लोजको टिक चाहिँ तल छ भने मार्केट घटेर बन्द भएको भन्ने बुझाउँछ। उदाहरणको लागि यदि नेप्से चाहिँ 2005मा बन्द भयो भने अब लाइन चार्टबाट तपाईँले त्यही बन्द भएको मात्र थाहा पाउन सक्नुहुन्छ, तर बार चार्टमा हेर्नु भने आज नेप्सेको 2000मा खुल्यो, 2030सम्म पुग्यो हैन, 1990 पनि झऱ्यो र अन्तिममा 2005मा बन्द भयो। यसरी सबै प्राइस चाहिँ थाहा पाउन सक्नुहुन्छ। बार चार्टको प्रयोग चाहिँ नेपालमा त्यति धेरै गरेको पाइँदैन।
अझै पनि पश्चिममा चाहिँ हैन, जस्तै वेस्टर्न कन्ट्रीहरूमा चाहिँ कतिपय ट्रेडरहरूले टेक्निकल एनालाइसिस गर्ले पनि बार चार्टको प्रयोग गरेको पाइन्छ, तर नेपालमा चाहिँ व्यापक रूपमा क्यान्डल स्टिकको प्रयोग नै गरेको पाइन्छ। अब बार चार्टले देखाउने सबै कुरो क्यान्डल स्टिकले देखाउँछ र क्यान्डल स्टिक चार्टले चाहिँ क्यान्डल स्टिक प्याटर्नहरू हेर्न पनि मद्दत गर्छ। जस्तै hammer, inverted hammer, shooting star जस्तो प्याटर्न हेर्न पनि क्यान्डल स्टिक चार्टले सजिलो बनाउँछ। त्यो भएर हामीले धेरै जस्तो चाहिँ क्यान्डल स्टिक चार्टको प्रयोग गर्छौँ, तर लाइन चार्ट र बार चार्टको पनि आफ्नो ठाउँमा प्रयोग छ। अब हामीले चाहिँ जहाँबाट यस्तो चेन्ज गऱ्यौँ त्यहाँबाट हामीले क्यान्डल स्टिक चार्टै बनाउँछौँ र तपाईँहरूले नेप्सेको चार्ट खोल्नुभयो भने सुरुमा क्यान्डल स्टिक चार्ट नै खुल्छ। आजको समयमा संसारका सबभन्दा धेरै ट्रेडरले प्रयोग गर्ने भनेको क्यान्डल स्टिक चार्टै हो। क्यान्डल स्टिक चार्टले ओपनिङ, हाई, लो, क्लोजिङ दिन्छ, तर यसको बनोटले साइकोलोजी बुझ्न पनि धेरै मद्दत गर्छ। त्यो भएर पनि क्यान्डल स्टिक चार्टको प्रयोग चाहिँ एकदमै व्यापक रूपमा गरिन्छ। अब तपाईँले क्यान्डलको संरचनाको कुरा गर्नुपर्दा बार चार्टमा एउटा धर्को मात्र हुन्थ्यो, लाइन चार्टमा लाइन मात्र हुन्थ्यो भने यसमा चाहिँ एउटा बाक्लो क्यान्डलको भाग हुन्छ जसलाई रियल बडी भनिन्छ। यसले चाहिँ बजार खुलेको ओपन र क्लोज बिन्दुको दूरी देखाउँछ। त्यसै गरी यसको स्याडो अथवा विकहरू भन्छ हैन, ज्यादातर हामीले चाहिँ स्याडो भन्ने प्रयोग गर्छौँ। स्याडो भनेको चाहिँ क्यान्डल जस्तै यस्तो एउटा टाइपको क्यान्डल बन्यो भने यसको माथि र तल जाने मसिनो धर्कोहरू हो। यसले चाहिँ हाई प्राइस र लो प्राइसलाई देखाउँछ। अब क्यान्डलमा चाहिँ रङहरूको भूमिका हुन्छ जसले गर्दा मान्छेलाई हेर्न सजिलो भयो। जस्तै हरियो रङ छ भने आज बजार चाहिँ ओपनिङभन्दा बढेर बन्द भयो भन्ने सजिलै बुझ्न सकियो। यसले चाहिँ बुलिस सेन्टिमेन्ट देखाउँछ, रङै हेऱ्यो होइन, सिधै अरू धेरै कुरा हेर्नु पर्ने, मान्छेलाई सजिलो भयो। त्यसै गरी रातो क्यान्डल बन्ने बित्तिकै ओपनिङभन्दा घटेर बन्द भयो भन्ने बुझाउँछ होइन। अब यसले चाहिँ मान्छेलाई आज खरिदकर्ताभन्दा बिक्रीकर्ताहरू हाबी भयो भन्ने बुझिन्छ। हेर्न सजिलो हुने भएकोले क्यान्डलस्टिक चार्टमा चाहिँ रङको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब हामी बार चार्ट र क्यान्डलस्टिक चार्टको केही मुख्य भिन्नताको कुरा गर्छौँ। अब बार चार्टको कुरा गर्दा पातलो धर्काहरू हुन्छन् भने क्यान्डलस्टिक चार्टमा रङ्गिन हुन्छ, बाक्लो बढी हुन्छ। अब बार चार्टमा चाहिँ ओपन र क्लोज लगाउन ध्यान दिएर हेर्नुपर्छ, कता धर्को यस्तो गएको छ, यस्तो गएको छ होइन, अथवा यस्तो यस्तो गएको छ कि हेर्नुपर्छ। तर क्यान्डलस्टिक चार्टमा चाहिँ रङले गर्दा सजिलै थाहा पाउनुहुन्छ, धर्को ध्यान दिएर हेरिरहनु पर्दैन, सिधै बढ्यो कि घट्यो थाहा हुन्छ। अर्को भनेको बार चार्टले चाहिँ मूल्यको रेन्जमा देखाउँछ, तर क्यान्डलस्टिक चार्टले चाहिँ बजारको सेन्टिमेन्ट, डर र उत्साहलाई पनि स्पष्ट रूपमा देखाउँछ। अब नेप्सेमा क्यान्डलस्टिकको महत्त्वको विषयमा कुरा गरौँ। नेपाली बजारमा धेरै जस्तो प्राविधिक विश्लेषणले क्यान्डलस्टिक चार्ट नै प्रयोग गर्छन्, किनभने यसले खास प्याटर्नहरू बनाउँछ जसले बजार कता जान्छ भनेर सङ्केत पनि गर्छ। उदाहरणको लागि ह्यामर क्यान्डल होइन, ह्यामर क्यान्डल भनेको मार्केट घट्दै आउँदा यसरी तल आएर बन्ने यस्तो टाइपको क्यान्डल हो। अब यसले चाहिँ बजार माथितिर फर्किन सक्छ अथवा बाहिर हाबी भयो भन्ने सङ्केत देखाउँछ। त्यसै गरी अर्को डोजी भन्ने क्यान्डल छ, यसले चाहिँ ओपनिङ क्लोजिङ एउटै भयो भने, जस्तै यो चाहिँ अब लाइन चार्ट जस्तै भयो हेर्दा चाहिँ होइन, तर यसले ओपनिङ र क्लोजिङ एउटै लेभलमा आसपास भयो भन्ने देखाउँछ। यसले चाहिँ मार्केट इन्डिसिजन छ भन्ने देखाउँछ। त्यसै गरी bullish engulfing, bearish engulfing, dark cloud cover, piercing line जस्तो विभिन्न प्याटर्नहरूले मार्केटको डाइरेक्सन, सेन्टिमेन्ट बुझ्नलाई मद्दत गर्छ। अर्को महत्त्वपूर्ण कुरा, क्यान्डलस्टिक चार्ट हेर्दा हामीले रङ मात्र हेर्ने होइन, त्यसको बडी कति ठुलो छ, हरियो छ कि रातो छ, स्याडो तल ठुलो छ कि माथि ठुलो छ, यस्तो कुरामा ध्यान दियौँ भने चाहिँ मार्केटको ट्रेन्ड, बायर हाबी भएको छन्, सेलर हाबी भएको छन्, यो सजिलै पत्ता लगाउन सकिन्छ र यसले चाहिँ हामीलाई ट्रेडमा, इन्भेस्टमेन्टमा धेरै नै मद्दत गर्छ। तपाईँहरूलाई यो भिडियो तयार गर्दा मैले आफैले लेखेको टेक्निकल एनालाइसिसको किताबबाट तयार गरिराखेको छु। यदि तपाईँहरू पनि त्यो किताबको पिडिएफ प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। अनि तपाईँहरू मसँग अनलाइन र फिजिकल क्लास लिन चाहनुहुन्छ भने पनि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। अरू पनि यस्तै कुराहरू सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्।